नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँलाई चर्चा गर्न चाहन्छु प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, जेठ महिनामा कस्तो खालका योग, कस्तो खालका ग्रहको योग बनेको अवस्था छ, जेठ महिनामा तपाईँले कस्ता त्यस्ता कार्यहरू गर्न तपाईँलाई राम्रो रहनेवाला छ, जेठ महिनाको सम्पूर्ण भविष्य फल तपाईँलाई कस्तो रहन सक्छ त? वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई ग्रह गोचर कसरी बसेका छन्, तपाईँको कस्ता खालका आकाङ्क्षाहरू, कस्ता खालका विषयवस्तुहरू चाहिँ 2082 सालको जेठ महिनामा पुरा हुनेवाला छन् त? हो, आजको भिडियो यो विषयवस्तुको पट्टि पाटोमा रहेर मिहिन ढङ्गबाट चर्चा गर्न चाहन्छु। यहाँको लागि भिडियोमा प्लिज लाइकको टार्गेट छ, लाइक गर्न भने नभुल्नुहोला। कति पनि लाइकको पट्टि पाटोमा कन्जुसाइ भने गर्दै नगर्नुहोला यहाँको लागि। र यहाँलाई अघि बढ्न चाहन्छु, ग्रह गोचर कसरी बसेका छन् भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको जानकारी कार्यक्रमको पहिलो झलकमा आउनुहोस्, यहाँलाई साथ दिनुहोला। लग्नमा भने सूर्य ग्रह विराजमान छन्, त्यसै गरी दोस्रो स्थानमा देवगुरु बृहस्पति विराजमान छन्, त्यसै गरी तेस्रो स्थानमा भने मङ्गल ग्रह विराजमान छन् र चौथो घरमा केतु ग्रह विराजमान र दशौँ घरमा राहु ग्रह, 11औँ स्थानमा शनि ग्रह र शुक्र ग्रह विराजमान छन् भने 12औँ घरमा बुध ग्रह विराजमान रहनुहुनेछ। यी ग्रह गोचरहरू घर परिवर्तन पनि गर्दैछन्। कलियुगको बढी पाटोमा सबैभन्दा महत्त्वपूर्ण प्रकारको त्यो शक्तिशाली एउटा प्लानेट हो जुन शुक्र ग्रह। शुक्र ग्रह जसको जीवनको बढी पाटोमा हर हमेसा उच्च भएर रहने गर्दछ, त्यस्तो खालको बढी पाटोमा जीवनमा छुट्टै प्रकारको परिवर्तनहरू जीवनले प्राप्त गर्ने गर्दछ। तपाईँ त्यस्तो एउटा भाग्यमानी राशि हो। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि आम्दानीको स्थानमा तपाईँको शिरको मालिक, तपाईँको लग्नको मालिक आम्दानीको हाउसमा गएर शुक्र ग्रह परम उच्च भएर, आम्दानीको स्थानमा गएर शुक्र ग्रह परम उच्च भएर रहँदै गरेको छ। रहँदै गर्दाखेरि यहाँको लागि आय आम्दानीका ढोकाहरू बढेर जानेवाला छन्, विभिन्न प्रकारका इन्कमका स्रोतहरू खुल्नेवाला छन्, रोकिएका काम कार्यहरू बढ्ने खालको समय तपाईँलाई समय परिस्थितिले देखाइरहेको अवस्था छ। तपाईँ जुनसुकै काम कार्य गर्नुहुन्छ भने यसले तपाईँलाई सफलताकोपट्टि पाटोमा तपाईँ प्रवेश गर्दै गर्नुहुनेछ। प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, र ज्योतिषीय हिसाबकोपट्टि पाटोमा फेरि तपाईँलाई लग्नमा आएर सूर्य ग्रह बसेको छ। लग्नमा आएर बसिरहेको सूर्य ग्रहले त्यस्तो एउटा भाग्यमानी हो, त्यस्तो प्रकारको एउटा चमत्कारिक फलहरू तपाईँलाई दिने गर्दछ। तपाईँ प्रिय तपाईँ वृष राशि भएका प्रिय मानव, तपाईँ शिरमा सूर्य ग्रह बसेको छ जुन सोलर सिस्टमको मेन एउटा जुन चराचर जगतलाई पनि चलायमान राख्न सक्ने खालको कारक ग्रह पनि जुन तपाईँको शिरमै लग्नमै आएर बसेको छ, जुन कुराले गर्दा पनि तपाईँलाई धेरै कुराको सफलता, धेरै कुराको राम्रो खालको वातावरण तपाईँले अवश्य पनि प्राप्त गर्नुहुनेछ नै हो। र यहाँलाई तपाईँ यदि यो जेठ महिनामा कुनै पनि प्रकारको महत्त्वपूर्ण काम कार्य गर्नुहुन्छ भने तपाईँलाई यो जीवन बदलिन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको योग तपाईँलाई बनिरहेको अवस्था छ। किन भाग्यले यहाँको लागि जीवनमा एउटा नयाँ मोड लिएर आएको अवस्था छ। तपाईँ आँट्नु भएको, सोच्नु भएको काम कार्यहरूले लक्ष्यको बढी पाटोमा जाने खालको योग चाहिँ तपाईँलाई बनिरहेको अवस्थाहरू जरुर छ। त्यसै गरी यहाँको लागि दोस्रो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिले तपाईँको कर्म प्रदानको फलहरू तपाईँलाई मिल्नेवाला छ। काम कार्य लक्ष्यपट्टि तपाईँ केन्द्रित भएर जान सक्ने खालका योगहरू तपाईँलाई बनिरहेको अवस्था छ। किन भन्दा धनस्थानमा बृहस्पति ग्रह बसेको छ, एउटा आम्दानीको स्थानको मालिक धनस्थानमा आएर बसेको छ, धनस्थानको मालिक तपाईँको लागि 12औँ स्थानमा आएर बस्छ। जब धनस्थानको मालिक यहाँको लागि हेर्नुहोला जेठ महिनाको 9 गते पछाडि लग्नमा जान्छ नि, धनस्थानको मालिक लग्नमा जानु, लग्नको मालिक तपाईँको लागि कहाँ गएर बस्दैछ, लग्नको मालिक लाभ स्थानमा गएर बस्दैछ, लाभ स्थानको मालिक धनस्थानमा आएर बस्दैछ भने यहाँ ग्रहको हिसाबलेबाट हेर्नु तपाईँलाई धनवान योग बनिरहेको अवस्था छ। कहिलेसम्म त भन्दाखेरि शुक्र ग्रह यहाँको लागि 17 गते, जेठ महिनाको 17 गतेसम्म तपाईँको लागि प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँले विचार गर्नुहोला, ख्याल गर्नुहोला, जेठ महिनाको 17 गतेभित्रसम्मको बढी पाटोमा तपाईँको लागि तपाईँले आँटेको सोचेको लक्ष्यपट्टि केन्द्रित भएर तपाईँ अगाडि बढिरहनु भएको काम कार्यको बढी पाटोमा चाहिँ केही छलाङ मारिने खालको योग चाहिँ बनेको अवस्था छ। तपाईँ जुनसुकै काम कार्य गर्नुहुन्छ नि, त्यो काम कार्यपट्टि चाहिँ सफलताको बढी पाटो चाहिँ सफलताको शिखर र सफलताको त्यो सिन्दुर लाउन सक्ने खालका योग चाहिँ तपाईँको जीवनको बढी पाटोमा बनिरहेको अवस्था छ।
प्रिय तपाईँ वृष राशि भएका प्रिय मानवहरू, धन लक्ष्मीका विशेष प्रकारको कृपाहरू तपाईँको जीवनमा प्राप्त हुँदैछन्। तपाईँ कुनै पनि प्रकारका काम कार्य, आफन्त, नातागोता, इष्टमित्र, इम्पोर्ट एक्सपोर्ट सम्बन्धी विविध प्रकारको विषयवस्तुको पाटोमा तपाईँ यदि केन्द्रित रहनुहुन्छ भने तपाईँको लागि सफलताको पट्टि पाटो अवश्य पनि छ। बोलेर खान सक्ने खालको पट्टि पाटोमा तपाईँ प्रवेश गर्दै गर्नुहुनेछ। तपाईँ बोल्न सक्ने त्यो क्षमताहरूमा चाहिँ एकदम धेरै निखारेर जान सक्ने खालको पाटो चाहिँ पक्का पक्कै पनि ग्रह गोचरले देखाइरहेको छ। किन भन्दा जुन दोस्रो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिको दृष्टि जहिले पनि सकारात्मक रहने गर्दछ, त्यसले घर बचाउने काम गर्दछ। शुभ ग्रहको दृष्टि जहिले पनि बसेको ठाउँ भन्दाखेरि दृष्टि देखेको भाव चाहिँ एकदम धेरै शक्तिशाली हुने भएको हुनाले यसको एउटा दृष्टि त रोग ऋण सम्बन्धीको हाउस छ। तपाईँ लामो समयदेखिको विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धीका समस्यामा पर्नु भएको छ, त्यो समस्याबाट तपाईँलाई छुटकारा पाउन सक्ने खालको पाटोमा तपाईँ प्रवेश गर्दै गर्नुहुनेछ। प्रिय तपाईँ वृष राशि भएका प्रिय मानवहरू, ऋणहरू लागेको छ भने त्यो खालको वातावरणहरू पुरा हुनेवाला छन्। शत्रुहरूलाई पनि हाँसी हाँसी खुसी बनाई बनाई तपाईँ एउटा सफलतातिर जान सक्ने, उनीहरूबाट पनि फाइदा लिन सक्ने खालको वातावरणमा पक्का पक्कै पनि तपाईँ पर्दै गर्नुहुनेछ। यहाँको लागि चर्चा गर्न चाहन्छु आठौँ स्थानतिर। आठौँ स्थान भनेको रिसर्च सम्बन्धीको हाउस हो, खोज अनुसन्धानको हाउस हो। त्यो अनुसन्धान र खोजमूलकको हाउसमा तपाईँको लागि देवगुरु बृहस्पतिको दृष्टिले तपाईँको लागि जीवनमा धेरै कुराको सकारात्मक प्रकारका परिवर्तनहरू तपाईँको जीवनमा प्राप्त रहनेवाला छन्। प्रिय तपाईँ वृष राशि भएका प्रिय मानवहरू, आठौँ स्थान त रहस्यमयको हाउस पनि हो, ज्ञानमूलकको हाउस हो। तपाईँ त्यस्तो विषयवस्तुपट्टि पाटोमा खोज गर्नुहुनेछ, त्यस्तो विषयवस्तुपट्टि पाटोमा ध्यान लाउनुहुनेछ। तपाईँले गरेको काम कार्य अर्को व्यक्तिलाई चाहिँ एकदम भास्ट बनाऊ, एकदम धेरै हार्ड बनोस् होइन, तर तपाईँको त्यो सफलताको बढी पाटो चाहिँ अरू कसैको लागि उदाहरणीय अथवा प्रशंसीय वाउ भन्ने यस्तो प्रकारको लाइफको बढी पाटोतिर तपाईँ केन्द्रित रहनुहुन्छ। त्यस्तो खालको वातावरणतिर तपाईँ प्रवेश गर्नुहुनेछ। खुट्टा सम्बन्धीको कुराको पट्टि पाटोमा केही सकारात्मक प्रकारको परिवर्तनहरू तपाईँले पाउनुहुनेछ। जस्तो तपाईँ लामो समयदेखिको खुट्टा सम्बन्धीको नसा दुख्ने, खुट्टा बाउडिने यस्तो खालका समस्याहरू थियो, त्यो कुरा पुरा हुनेवाला छ, त्यो चाहिँ छुटकारा पाउने खालको योग छ। किन भन्दाखेरि शुभ ग्रहको दृष्टि जहिले पनि यसले घर बचाउने काम गर्ने भएको हुनाले चोटपटकहरू, समस्याहरू, हेल्थ कुनै पनि प्रकारका विषयवस्तुबाट तपाईँ मुक्त हुन सक्ने खालको पाटो छ तपाईँको लागि। र अध्यात्मको पट्टि पाटो, ज्ञानको गहिराको खोजीको पट्टि पाटोतिर तपाईँ लम्किने र प्रवेश गर्न सक्ने खालको वातावरण बनिरहेको अवस्था चाहिँ तपाईँ प्रिय तपाईँ वृष राशि भएका प्रिय मानवहरू तपाईँलाई बनिरहेको अवस्था छ। वृष राशि भएका प्रिय मानवहरू, तपाईँको लागि यसले अर्को देखेको दृष्टि देखेको कर्मस्थानमा देखेको छ। कर्मस्थानमा दृष्टि देख्दाखेरि कामको पट्टि पाटोमा केही चमत्कारिक परिवर्तनहरू तपाईँले अवश्य पनि तपाईँले प्राप्त गर्ने खालका योगहरू ग्रह गोचरले तपाईँलाई बनाइरहेको अवस्थाहरू छ। प्रिय तपाईँ वृष राशि भएका प्रिय मानवहरू, तपाईँलाई काम नयाँ प्रकारका कामको जिम्मेवारीहरू तपाईँको लागि जीवनको बढी पाटोमा प्राप्त रहन सक्ने खालका सङ्केतहरू ग्रह गोचरले तपाईँलाई इन्डिकेट गरेर आएको अवस्थाहरू छ। तपाईँ जुन ठाउँको बढी पाटो काम गर्नुहुनेछ, जुन कर्मको बढी पाटोमा तपाईँ लाग्नुहुनेछ भने शुभ ग्रहको प्रभावले गर्दाखेरि तपाईँलाई यहाँले हेर्नुहोला कर्मस्थानमा दृष्टि छ नि, देवगुरु बृहस्पतिको दृष्टि भनेकै घर बचाउने गर्ने हो। अन्धकार रूपी एउटा संसारबाट उज्यालो रूपी एउटा संसारको बढी पाटोमा लम्किने खालको एउटा भिजन देवगुरु बृहस्पतिको दृष्टिले पार्ने भएको हुनाले तपाईँ वृष राशि भएका प्रिय मानवहरू, जेठ महिना तपाईँलाई नयाँ भएको कामको एउटा जिम्मेवारी आउनेवाला छ। त्यो कामको जिम्मेवारीलाई तत्त ढङ्गबाट, सही ढङ्गबाट तपाईँले सेटल गर्न सक्ने, त्यसलाई मिलाउन सक्ने खालको जिम्मेवारी पनि तपाईँमा रहने भएको हुनाले कामप्रति तपाईँ सम्मानित रहन सक्ने खालको वातावरण तपाईँलाई बनिरहेको अवस्था भने जरुर छ। प्रिय तपाईँ वृष राशि भएका प्रिय मानवहरू, देवगुरु बृहस्पतिको दृष्टि कर्मको स्थानले भएको हुनाले यो काम कार्यको स्थानले भन्दा अभिभावकको एउटा पनि शिर ठाडो हुन सक्ने खालको वातावरण पनि तपाईँलाई बनिरहेको अवस्थाहरू छ। तपाईँ स्थान परिवर्तनको योग पनि तपाईँलाई बनेको अवस्था छ। तपाईँ लामो समयदेखि टाइमिङको पट्टि पाटोमा कुनै एक ठाउँमा काम गर्नुहुने थियो भने त्यो ठाउँको पट्टि पाटोमा उन्नति, प्रगति, बढुवाहरू, सरुवाहरू यी विविध प्रकारको विषयवस्तुहरूको तपाईँ अभिलाषाहरू लिनुभएको थियो भने पनि त्यो खालका जिम्मेवारीहरू तपाईँको लागि सही ढङ्गबाट कामहरू फत्ते हुनेवाला छन्, सही ढङ्गबाट काम कार्यहरू पुरा हुनेवाला छन्। वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनको बढी पाटोमा चाहिँ 2082 सालको जेठ महिना चाहिँ सफलता लिएर आएको छ। भनिन्छ नि यहाँलाई जसरी सूर्य जसरी चम्किएको छ नि त्यस्तै तरिकाले चम्किन सक्ने खालको प्लानेट तपाईँको लागि चाहिँ यो सूर्य ग्रहले बनाउँदैछ। किनभने यहाँको लागि हेरौँ भन्दाखेरि सुख स्थानको स्वामी, तपाईँको हृदय स्थानको स्वामी चाहिँ तपाईँको शिरमा गएर बसिदिँदैछ र जुन खालको यो भनेको सूर्य ग्रह जसरी शिरमा गएर बसेको छ त्यसरी नै तपाईँको जीवन चम्किनेवाला छ। तपाईँमा सूर्य ग्रहमा एउटा अलिकति आवेश, उत्तेजना, क्रोधहरू चाहिँ स्वाभाविक रूपबाट झल्किनेवाला छ। जुन खालको एउटा आवेश, उत्तेजना, अलि आक्रोशहरू, दम्बताहरू त तपाईँमा स्वाभाविक रूपबाट प्रस्तुत हुनेछ। त्यो पनि तपाईँकोपट्टि पाटो के साहसको दम्ब हो, त्यो सफलताको प्राप्त गर्न सक्छु भन्ने खालको दम्ब हो। तपाईँको जीवनको पट्टि पाटोमा कोही कसैले तपाईँलाई इनोसेन्ट गर्यो, कोही कसैले गरेर तपाईँलाई हेप्यो होइन, यस्तो खालको वातावरणको पट्टि पाटोतिर तपाईँलाई जीवनमा प्रवेश गरिरहेको छ भने मान्नुहोस् तपाईँको जीवनको पट्टि पाटोले सूर्य ग्रहले जसरी प्रकाश दिन सक्छ त्यही ढङ्गबाट प्रकाशले ती खालका व्यक्तिको जीवनको पट्टि पाटोमा चाहिँ डस्न सक्छ। तिनीहरूको डाउन, तिनीहरूको इमेजमा केही धक्का लाग्न सक्ने खालको वातावरण पक्का पक्की पनि ग्रह गोचरले बनाउनेवाला छ। प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा त यो महिनाको बढी पाटोमा हेर्नुपर्दाखेरि तपाईँलाई यस्तो प्रकारको राजयोग बनाएर लिएर आएको अवस्था छ ग्रह गोचरले। तपाईँको लागि जब बुध ग्रहले घर परिवर्तन गर्नुहुनेछ नि, यहाँको लागि कहिलेबाट भन्ने लाग्न सक्ला, जेठ महिनाको 9 गते पश्चात तपाईँको लागि बुध ग्रहले घर परिवर्तन गर्नुहुनेछ नि। कहाँको मालिक हो फेरि पनि भन्न दोहोऱ्याउन चाहन्छु, अघि पनि भनेको थिएँ, 12औं स्थानबाट लग्नमा आएर बस्छ, लग्नमा आएर बस्दा बुधादित्य नामक राजयोग बनिदिन्छ। तपाईँ एक्स्ट्रा ट्यालेन्ट अथवा एक्स्ट्रा मल्टी ट्यालेन्ट र दिमाग लाउन सक्ने खालको भिजन बढी पाटोमा प्रिय तपाईँ वृष राशि भएका प्रिय मानवहरू तपाईँको जीवनले सार्थकता मोडहरू पाउनेवाला छ। दूर दूर दृष्टिसँग तपाईँको एउटा दृष्टि रहने, भिजन रहने र त्यो काम कार्यको बढी पाटोमा तपाईँ सफलताहरू प्राप्तिको पट्टि पाटोमा तपाईँ लम्किन सक्ने खालका वातावरण भने तपाईँको लागि पक्का पक्की पनि ग्रह गोचरले बनाइरहेको छ वृष राशि भएका प्रिय महानुभावहरू हो। यहाँको लागि अर्को महत्त्वपूर्ण प्रकारको विषयवस्तु तपाईँले यहाँको लागि हेर्नुहोला। जब लग्नको समय 12औंमा जान्छ नि, कहिलेबाट भन्न सक्न यहाँको लागि यही जेठ महिनाको 17 गते पछाडि शुक्र ग्रहले चाहिँ घर परिवर्तन गर्छ नि, आफ्नो परम उच्च राशि छोडेर 12औं स्थानमा जान्छ नि। आम्दानी स्थानमा बसेर गर्दा के भएको थियो, आम्दानीको ढोकाहरू बढिरहेको परिस्थिति थियो, विभिन्न प्रकारको विषयवस्तुहरू तपाईँलाई प्राप्त भइरहेको थियो, उपहार हुनसक्छ, सेयर बजारका हुन सक्छन् होइन, सट्टापट्टाका यस्ता खालका विविध प्रकारका कारोबारहरू हुन सक्छन्, व्यापार बिजनेसहरू हुन सक्छन्। यस्ता विविध प्रकारका विषयवस्तु तपाईँलाई एकदम धेरै राम्रो खालका परिस्थितिका योगहरू बनाइरहेको अवस्थाहरू थियो भने अब यहाँको लागि 12औं स्थानमा शुक्र ग्रह प्रवेश गर्छन्। 12औं स्थानमा शुक्र ग्रह प्रवेश गर्दाखेरि तपाईँलाई वैदेशिक सम्बन्धीका यात्राहरूको योग भने तपाईँको लागि जीवनमा बनिरहेको छ। तपाईँ यदि वृष राशि भएका प्रिय मानवहरू तपाईँ वैशाख महिनामा को अन्तिमबाट यो दोस्रो महिना जेठ महिनामा तपाईँले यदि वैदेशिक सम्बन्धीको यात्राहरू तपाईँलाई प्रयास गर्नको लागि यो सबैभन्दा उपयुक्त महिना हो, यो सबैभन्दा सफलताको महिना हो र यो जीवनको बढी पाटो सक्सेस हुने, तपाईँको जीवनको कर्मको फल चाहिँ पाउन सक्ने खालका योग चाहिँ तपाईँको लागि बनिरहेको अवस्था चाहिँ यो महिनाले जरुर देखाउने गर्दछ। त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण प्रकारको विषयवस्तु छ, यहाँलाई नोट गर्नुहोला। तपाईँको लागि एउटा त पार्टनर हाउसको मालिक र अर्को 12औं स्थानको मालिक मङ्गल ग्रह हो, जुन सेनाको कारग्रह, जुन ऊर्जाको कारग्रह, जुन साहसी खालको कारग्रह हो, जुन कारग्रह तपाईँको चतुर्थ घरमा आएर बस्दैछन् कहिलेबाट भन्दाखेरि जेठ महिनाको 22 गतेबाट। यो ग्रहले घर परिवर्तन भन्दा अलि अगाडि 4-5 दिन अगाडिदेखि तपाईँलाई सकारात्मक परिवर्तन हुन्छ, तपाईँले अवश्य पनि तपाईँले प्राप्त गर्नुहुनेछ नि। त्यो भएर तपाईँले जग्गा जमिनको सफलताहरू तपाईँले यो महिनामा प्राप्त गर्दै गर्नुहुन्छ। वृष राशि भएका प्रिय मानवहरू जग्गा जमिनको खोजीमा तपाईँ जग्गा जमिनहरू लिने यस्ता खालका विविध प्रकारका विषयवस्तुपट्टि पाटोमा तपाईँ केन्द्रित रहनुहुन्छ भने तपाईँले अवश्य पनि सफलताहरू तपाईँले पाउनुहुनेछ। यसमा कुनै पनि प्रकारको निश्चिन्त भएर अगाडि बढ्दा हुन्छ। तपाईँ जग्गा जमिनको कारोबार गर्नुहुन्छ, लेनदेन गर्नुहुनेछ भने त्यो विषयवस्तुपट्टि पाटोमा तपाईँ सफलताहरू पाउने हो। त्यो सफलताको सिन्दुर तपाईँको जीवनमा लेखिने खालको योग हो। र तपाईँ यदि जग्गा जमिन घरायसी मामिलाको कुरामा राम्रो खालको योग छ, के कुराको पट्टि पाटोमा सावधानी रहनुपर्छ भन्दाखेरि मङ्गल ग्रह भनेको ब्लडको कारक ग्रह हो। केतु ग्रह भनेको चाहिँ यसले अलिकति गएर मङ्गल ग्रहबाटै को उपग्रह अथवा मङ्गल ग्रहकै छाया कारक ग्रह केतु ग्रह हो। यी दुईटा कारक ग्रह बसिरहँदाखेरि ब्लडमा केही इन्फेक्सनहरू हुन सक्छन्, ब्लड सम्बन्धीका केही सामान्यहरू समस्याहरू आउन सक्छन्, छाला सम्बन्धीका समस्याहरू आउन सक्छन्। किन मङ्गल ग्रह चतुर्थ स्थानमा रहँदा त पाप ग्रह हो, तर माताको स्वास्थ्यको पट्टि पाटोमा समस्या आउन सक्छन्। जुन ठाउँमा बस्नु भएको छ त्यही ठाउँमा छर छिमेकीमा कतिपय विषय वस्तुको बढी पाटोमा तपाईँको विचारहरूको, तपाईँको भावनाको बढी पाटोमा केही चोट पुग्न सक्छन्। उहाँहरूबाट तपाईँ सावधानीपूर्वक अगाडि बढिदिनु होला। यो विशेष प्रकारको अनुरोध गर्न चाहन्छु प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू। चतुर्थ घर समाजसँग पनि हो। समाजले के भन्यो र समाजलाई मैले के दिँदैछु भन्ने खालका विषयवस्तुको तपाईँ एउटा साहसिलो ढङ्गबाट अगाडि बढ्नुपर्ने एउटा त्यो महत्त्वपूर्ण जिम्मेवारी तपाईँमा बनिरहेको अवस्था छ। ग्रह गोचर हेर्नु होला, तपाईँलाई केतुको घेराभित्र सम्पूर्ण ग्रह गोचर बनिरहेको छ। केतु ग्रह जहिले पनि वक्रगतिबाट हिँड्ने हो, राहु ग्रह पनि जहिले पनि वक्रगतिबाट हिँड्ने हो। भनेपछि तपाईँलाई देवी देवताको कुनै पनि प्रकारको मन्दिरहरूको, शक्तिपीठहरूको कतिपय कुराहरू चाहिँ भाकलहरू, कतिपय कुराहरू चाहिँ गरेर त्यो आस्थाहरू तपाईँमै राखिरहनु भएको हुनसक्छ। सबै राशिले राख्नुहुन्छ, तर पनि तपाईँले पनि यस्तो खालको पाटो रहनुहुन्छ। तपाईँको घरबाटै पर्न सक्ने, घरबाट उत्तर यो डिरेक्सनको पाटोबाटै पर्न सक्ने, उत्तर डिरेक्सन अथवा पूर्व डिरेक्सनपट्टि पाटो पर्न सक्ने ती देवी देवता अथवा ती माता त्यो त्यस्तो शक्तिपीठहरूमा चाहिँ तपाईँले केही आराधनाहरू, भक्तिभावहरू, आस्थाहरू तपाईँले राख्नु भएको चाहिँ हुनसक्छ। यो कुराको पट्टि पाटोमा तपाईँले मनन गर्नु।
शनि ग्रहको दृष्टि यहाँको लागि हेर्नुहोला लग्नमा छ। लग्नमा शनि ग्रहको दृष्टि रहनु, लग्नमा गएर सूर्य ग्रह रहनु भनेको थोरै चिचिरापनहरू, थोरै आक्रोशहरू, उत्तेजनाहरू, आवेशहरू त रहन सक्छ। शिरमा कतिपय कुराहरू नभएका कतिपय कुराहरू पनि लाग्न सक्छन्, तर ती कुरालाई पनि गरेर तपाईँ मनन नगरिकन त्यसलाई व्यवस्था गरिकन आफ्नो काम कार्यप्रति तपाईँ वफादार भएर अगाडि बढ्दाखेरि तपाईँ सफल रहनुहुनेछ। तपाईँ 2082 सालको जेठ महिनामा भन्दाखेरि तपाईँ सरी वैशाख महिनामा भन्दाखेरि जेठ महिनामा तपाईँ धेरै सफलताहरू चाहिँ तपाईँले प्राप्त गर्ने हो। किन तपाईँलाई तपाईँको राशिबाट वैशाख महिना भनेको 12 महिना हो। 12 भनेको चाहिँ यहाँलाई के खर्चको हो, व्ययको हो, नोक्सानीको हो, झै झमेलाको हो, विवादको हो। भनेपछि तपाईँलाई जेठ महिना चाहिँ तपाईँलाई धेरै परिवर्तनको योग भनेको छ। नाम काम, नाम दाम सबै कमाउन सक्ने खालको वातावरणतिर तपाईँ अवश्य पनि प्रवेश गर्दै गर्नुहुनेछ तपाईँको लागि। अबको माझमा यहाँको लागि चर्चा गराउन चाहन्छु। तपाईँको लागि चाहिँ तपाईँ वृष राशि भएका प्रिय मानवहरू कुन दिनहरू तपाईँलाई राम्रो छ र कुन तारिकहरू सबैभन्दा बढी खराब छन्, यो गते र तारिकका विषयवस्तुमा जानकारी गराउन चाहन्छु। प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनको बढी पाटोमा हेर्नु पर्दाखेरि 2082 सालको जेठ महिनामा जुनसुकै शुभ कार्यहरू गर्दा पनि तपाईँले सावधानी पुर्याउनु पर्ने समयहरू चाहिँ तपाईँलाई बन्ने अवस्था छ। तपाईँले ध्यान दिनु होला। यो बढी पाटोमा तपाईँ सधैँको तरिकाले अगाडि बढिदिनु होला, तपाईँ सफलताहरू पाउने हो, तपाईँ सफलताको सिन्दुर लाउने सक्ने खालको परिपाटो हो। वृष राशि भएका प्रिय मानवहरू, तपाईँको यदि नाम चाहिँ कृतिका नक्षत्रको इ उ एबाट आउँछन् भने मान्नु होला तपाईँलाई चाहिँ वैशाख महिनाको नभई जेठ महिनाको 5 गते खराब छ, 7 गते खराब छ, 9 गते खराब छ, 14 गते खराब छ, 16 गते खराब छ, 18 गते खराब छ, 23 गते खराब छ, 25 गते खराब छ, 27 गते पनि खराब छ। तारिकमा हेरौँ त यहाँलाई मेको 19 तारिक खराब छ, 21 तारिक खराब छ, 23 तारिक खराब छ, 28 तारिक र 29 तारिक पनि तपाईँलाई खराब छ। र जुनको चाहिँ यहाँको लागि 1 तारिक, 6 तारिक, 8 तारिक र 10 तारिक तपाईँलाई सबैभन्दा बढी खराब छ। र तपाईँ वृष राशि भएका प्रिय मानव, तपाईँको राशिको नाम चाहिँ रोहिणी नक्षत्रबाट ओ बा बी बोबाट आउँछ भने तपाईँलाई जेठ महिनाको खराब गतेहरू यस प्रकार छन्। तपाईँलाई खराब गतेहरू चाहिँ 1 गते खराब छ, 6 गते खराब छ, 8 गते खराब छ, 10 गते खराब छ, 15 गते खराब छ, 17 गते खराब छ, 19 गते खराब छ, 24 गते खराब छ, 26 गते खराब र अन्तिममा 28 गते पनि तपाईँलाई खराब छ। तारिकहरूमा हेर्नु पर्दाखेरि तपाईँको लागि मेको 15 तारिक, मेको 20 तारिक, मेको 22 तारिक, मेको 24 तारिक, मेको 29 तारिक र मेको 31 तारिक खराब छ। त्यसै गरी यहाँको लागि चाहिँ जुन महिनाको 2 तारिक, 7 तारिक, 9 तारिक, 11 तारिक त सबैभन्दा बढी खराब छन्। बाँकी समयहरू तपाईँलाई शुभ हुन्। र त्यसै गरी तपाईँको मृगशिराबाट तपाईँको राशिको नाम आउँछ, बे र बोबाट मात्रै तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई जेठ महिनाको खराब गतेहरू 2 गते खराब छ, 7 गते खराब छ, 9 गते खराब छ। त्यसै गरी यहाँलाई 11 गते खराब छ, 16 गते खराब छ, 18 गते खराब छ, 20 गते खराब छ, 25 गते पनि तपाईँलाई खराब छ, 27 गते पनि तपाईँलाई सबैभन्दा बढी खराब छ। त्यसै गरी यहाँको लागि तारिक भन्न चाहन्छु। तारिकमा चाहिँ गएर मेको 16 तारिक, मेको 21 तारिक, मेको 23 तारिक, मेको 25 तारिक, मेको 30 तारिक तपाईँलाई सबैभन्दा बढी खराब छ। त्यसै गरी जुन महिनाको यहाँको लागि 1 तारिक, 3 तारिक, 8 तारिक र 10 तारिक सबैभन्दा बढी खराब छ। प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई यो महिनाको बढी पाटोमा शुभ फलहरू पाउनलाई के गर्ने त भन्दाखेरि तपाईँलाई यो महिनाको बढी पाटोमा शुभ फलहरू पाउनको लागि सबैभन्दा महत्त्वपूर्ण भएका विषयवस्तुहरू राम्रै कुराहरू छन्। तपाईँको लागि चाहिँ कालो कपडाहरू भर्सक धारण गर्दै नगर्नु होला होइन। र देवीको दर्शनहरू गर्दा तपाईँलाई आराधना गर्दाखेरि तपाईँलाई विशेष प्रकारको कृपाहरू प्राप्त रहनेवाला छन्। र यहाँको लागि हेर्नुपर्दा त धनस्थानको स्वामी 12औं स्थानमा गएको छ। यहाँको लागि यो जेठ महिनाको पहिलो हप्तासम्म भने विष्णु भगवानको आराधना गर्दाखेरि तपाईँलाई बढी सबैभन्दा राम्रो फल पाउन सक्नुहुनेछ। लग्नमा शनि ग्रहको दृष्टि छ। तपाईँले भोलेनाथ साम्य सदा भगवान शिवको आराधना गर्दा भक्ति भाव राधारी सोमबारको दिनमा माछा मासु लसुन प्याज नखाइकन शुद्ध भेजिटेरियन रहेर गाईको दुध शिवलिङ्गमा अर्पित गरेर अगाडि बढ्दा राम्रो रहन सङ्ख्याको वातावरण तपाईँलाई यो महिनाको बढी पाटोमा बनिरहेको अवस्था छ। प्रिय तपाईँ वृष राशि भएका प्रिय मानवहरू, जीवनले एउटा छुट्टै प्रकारको एउटा नयाँ र मोड र क्रसको एउटा बाटोमा प्रवेश गर्न सकिनेछ। जीवन बदलिने सङ्ख्याको वातावरण तपाईँलाई यो महिनाको बढी पाटोमा बनिरहेको अवस्थाहरू छ। तपाईँ आवेश र उत्तेजनाको बढी पाटोमा भरसक कतिपय काम कार्यहरू डिसिसनहरू नगर्दाखेरि तपाईँलाई उत्तम रहनेवाला छ। मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यो भिडियोमा मसँग तपाईँ आफ्नो जन्मपत्रिकामा के कस्ता खालको ग्रहदशाहरू चलेको छन् यो कुराहरू पनि जान्न चाहनुहुन्छ, यस्तो खालको परिपाटोमा तपाईँ कनेक्सन रहन सक्नुहुन्छ भने मेरो अनलाइन नम्बर वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस सम्पर्क भने त्यहाँबाट गर्न सक्नुहुनेछ। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्मलाई मलाई ज्योतिषी कल्की बेला बिदा दिनुहोस्। जाँदा जाँदै तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यसलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नु होला। यहाँको माझबाट छुटिन चाहे। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।